सांसदहरू र सभामुखका बीचमा कुनै त्यहाँ ब्यारिकेड खडा भयो, कुनै ब्यारियर खडा भयो, कुनै व्यवधान खडा भयो भने अघि पछि पनि वक्ता बोल्दैछ भने सभामुख र वक्ताको बीचबाट क्रस गर्न दिइँदैन। त्यो व्यवधान खडा गरेको मानिन्छ संसदीय प्रक्रिया। कोही वक्ता बोल्दैछ भने सभामुख र बोल्दै गरेको वक्ताको बीचबाट कसैले क्रस गर्न मिल्दैन। यो संसदीय अभ्यास। तर यहाँ सांसदहरू आएर वेल घेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकारिँदैन। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित भयो। त्यो यहाँहरूलाई थाहा छ। तपाईँहरू सधैँ गएर संसदीय उसमा लिइरहनु भएको छ रेकर्डहरू। यसपल्ट जुन प्रस्ताव संसदमा पेश भयो त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको प्रस्ताव प्रस्तावको रूपमा नआइकन प्रस्ताव पेश गरियो जो कानुन सम्मत छैन। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनु भयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत भयो। हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा उभिन, संविधानको रक्षाको पक्षमा उभिन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। जति बेला माओवादी र माधव नेपाल गुट यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए, त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अड्डी लिए। त्यसकारण 13 गतेको छलफल अगाडि बढ्न सकेन। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गर्दैछ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य, मान्यता र मर्म विपरीतको कुरा हो। अहिले यस सम्बन्धमा सो कल्ड फेस चल्यो।
उहाँहरूकै भाषामा भन्ने हो भने एउटा लाज छाप्नका लागि पातलो एउटा धरो चाहियो। त्यही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लात छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो। त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेको छ। यो हामीले हेर्नुपर्नेछ के भनेको। त्यसकारण हामीलाई समाउने ठाउँ, नेपाली जनतालाई समाउने ठाउँ गठबन्धनको सरकारले दिएको छ। यदि हामी समाउन सक्छौँ भने हामी त्यस्तो प्रश्नहरूमा बहकिनु पर्ने जरुरी छैन। हामी यी प्रसङ्गहरूमा हामीले हाम्रो वक्तव्यमा पनि भनेका छौँ, हामी हाम्रा छिमेकीहरूसँगको सुमधुर सुसम्बन्ध, सन्तुलित सम्बन्ध र पारस्परिक हित, लाभ र सम्मानका सम्बन्धहरूमा महत्त्वका साथ ध्यान दिन्छौँ। त्यस विपरीत हामी कुनै हिसाबले कुनै व्यवहार, अरू प्रकारका व्यवहार कहीँबाट हुन दिँदैनौँ। हाम्रा छिमेकीहरूसँग हाम्रो बाहिर कुरामा ओठेभक्ति र व्यवहारमा कैँची चलाउने खालको दोहोरो क्रियाकलाप हुँदैन। हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ र हामी मित्रतापूर्ण, भरपर्दो र विश्वसनीय सम्बन्ध हाम्रा छिमेकीहरूसँग राख्छौँ। हाम्रा दात्री राष्ट्रहरू, हाम्रा सहयोगी सरकारहरू, हामीसँग सहकार्य गर्ने हाम्रा विकासका साझेदारहरू, सरकार वा संस्था सबैसँग पनि हामी सुमधुर सम्बन्ध राख्छौँ र हाम्रो देशको हितमा त्यस्ता कुराहरूलाई प्रयोग गर्छौँ। त्यसमा हामी स्पष्ट छौँ र सबैलाई हामी स्पष्ट पनि पार्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र हाम्रो बीचमा यस बीचमा छलफल भएको हामी सबैलाई भन्न चाहन्छौँ, अहिले एमसीसीको प्रसङ्ग आएपछि होइन, अहिलेको गठबन्धन भनिएको यो परमादेशी सरकार असंवैधानिक छ, अनुचित छ, यो अलोकतान्त्रिक ढङ्गले निर्माण भएको छ, असंवैधानिक ढङ्गले निर्माण भएको छ र यसको जन्म हुनुपर्ने ठाउँमा नभएर झाडीमा, यो कुनै प्रकारको अवैध सम्बन्धबाट पैदा भएको सरकार हो, झाडीमा जन्मिएको छ। यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए। त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अड्डी लिए। त्यसकारण 13 गतेको छलफल अगाडि बढ्न सकेन। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गरिदिन्छ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो।
हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा हो। हामीले पनि त्यसलाई चाहिँ रेसिस्ट गर्यौँ। अब एमसीसी हामीले यसमा भनेका छौँ, एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। पेड पाइपर अफ के हेम्लिन कि के भन्ने थियो एउटा पेड पाइपर अफ हेम्लिन। एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला मान्छे भाडामा, अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोड्यो। पछि तिनीहरूले पैसा दिएनन्, उसले फेरि फिर्ता ल्यायो, फिर्ता ल्याइदियो सहरमा मुसाहरू। तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको संचार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने, यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग गर्न।